सोलुखुम्बुको सल्लेरी बजारबाट लगभग 2-2.5 किलोमिटर माथि गएपछि पुग्न सकिने यो कालिज फार्म हो। यहाँ चाहिँ अब ठुल्ठुलो कालिजहरू चाहिँ छ भन्ने कुरा चाहिँ यहाँका फार्म व्यवसायी दाइले चाहिँ बताउनु भएको छ। अब हामी नजिकै गएर त्यो कालिज हेर्नेछौँ। कालिज छ कि छैन भन्नुभयो?
एउटा भाले र एउटा पोथी पनि छ। दुलो त्यति हो।
ए, के भयो त? कालिज त अनि निकै थियो त, होइन?
थुप्रो थियो नि सर।
के चाहिँ भयो त कालिजलाई?
कोही उडेर गयो, कोही माग्दियो चितुवाले। सबै उडेर कोही माग्दै, कुकुरलाई पनि।
तपाईँको के फार्मभित्रै?
फार्मभित्रै त पर कालिज।
फार्मभित्रै पस्यो चितुवा?
चितुवा त्यो फार्मभित्रै पस्यो।
ए।
माथिबाट फलाने छ ढुङ्गाबाट। अब उँधोतिर मुनि मुनि चाहिँ ग्यापिङ छ, माथि चाहिँ जाली नैलनको छ।
हजुर।
त्यस पछाडि माथिबाट फलाने तर त्यो भित्र पसेर रातको 3 बजी आएको छ त्यो।
ए।
रातको 3 बजी। साउरामा गएर लु कुकुर कसेर भयो, गएको त टर्च बालेर गएको त टर्चको पावरले गर्दाखेरि त्यसको पनि आँखा झन् टल्किँदो रहेछ। अनि फन फन घुमेर त पुलिसहरू, डिएसपी साहबहरू, सिडिओहरू बजारै लागेको थियो यहाँ।
ए।
अनि ढोका खोलिदिएको पनि जाँदैन। अन्त त्यस्तो त्यस्तो सर।
त्यसले कालिज सबै भगायो त्यसले गर्दा?
त्यसले कालिज सबै भगाइदियो हजुर।
लगभग कति जति थियो कालिज?
लगभग 30वटा जति थियो।
ठुलै घाटा भएछ नि।
ठुलो घाटा भयो।
एउटालाई कति पर्छ?
3000 भन्छन्, 2500 पनि दिन्छु।
एउटालाई?
हजुर।
ए, ठुलै घाटा भयो नि।
एउटालाई चाहिँ भाले लानेलाई 3000, नभए 2500, पोथीलाई चाहिँ 2500, 3000 त्यस्तो।
बाटो त निकै अप्ठ्यारो पो रहेछ हौ भाइ। हाँस पनि रहेछ है।
यो खोला त। निकै टाढोसम्म रहेछ। कस्तो तातो रहेछ है। बन्द गर्दा। ल, सोलुखुम्बुमा यहाँ स्याउ पनि रहेछ है भाइ। पहिलोचोटि देख्यो है स्याउ।
स्याउ यो त नस्पति हो।
स्याउ नै हो।
स्याउ नै हो?
स्याउ नै हो।
उतातिर सेतो स्याउ होला, यो रातो नै।
कतिमा पढ्छन् त यी हाम्रो बाबु चाहिँ?
यो एलकेजीमा भर्खर पढ्दैछ।
घर चाहिँ कहाँ तपाईँहरूको चाहिँ?
मेरो त महाकुलुङ हो।
महाकुलुङ। के जात पढ्नुभयो?
म खालिङ हो।
खालिङ।
हजुर।
के हो तिम्रो नाम बाबु?
आहान हो दाइ।
आहान?
हजुर, आहान हो दाइ भन्छ।
कता लाग्नुभयो यहाँ मकै गोड्न?
तल ऊ बन्दा माटो दिनुपर्ने दाइ।
ए। को छन् त तल? अरू पनि छन्?
बाबाहरू छ।
ए।
ल। कुखुराहरू लानु न ल दाइ।
हजुर। दाइले चाहिँ हामीलाई कालिस फार्म देखाउन लाँदै हुनुहुन्छ। यहाँ खरायो पनि रहेछ होइन दाइ?
दुईटा छ।
चितुवा चाहिँ कहाँबाट पसेछ नि दाइ?
हजुर, यहाँबाट सर। यो 3 दिन भएछ। 3 दिन भए पछाडि उयो ढुङ्गामा चर चर बङ्गै यसमै फलाने चर राति कुकुर त्यो माथि थियो। कालिजहरू त्यहाँबाट बङ्गै फलाने त कालिज तर्सेर सब कालिज कोही उता गयो, कोही कता पुग्यो। फन फन घुम्छ।
ए, चितुवा चाहिँ?
फन फन घुम्छ। त्यसलाई त धेर हतारै नहुने रहेछ। मान्छेलाई चाहिँ त, मान्छेलाई आएपछि त फेरि उँभै पो आउँछ त, त्यो त सिधै उँभो।
झम्टिँदो रहेछ?
झम्टिन्छ नि। यही त झन्डै भत्काइदियो। बिस्तारो हिँड्छ, त्यसलाई हतारै छैन। यता घुम्छ, त्यता घुम्छ, मान्छे टन्नै छन्। पुलिस आर्मीहरू त के, ऊ त बन्दुक बोकेको मात्रै, उनीलाई त डराउँदो रहेछ नि के को।
हिर्काउने अधिकार छैन।
छैन। यहाँ छ यो दुईटा, एउटा भाले एउटा पोथी।
चलाक दुईटा रहेछ होइन?
दुईटा मात्र। उतापट्टि चाहिँ एउटा पोथी छ। अथार दिएको छ चल्लाको लागि। अस्ति भान्जा हुँदाखेरि साउ आफैले।
एउटा भाले, एउटा पोथी।
हजुर, हजुर। यो चाहिँ भाले, त्यो चाहिँ पोथी।
ए।
हजुर, हजुर।
अनि अघिसम्म त बिरामी छु भन्दै हुन्थ्यो दाइ, फेरि हाम्रो लागि कफी बनाउने भन्दै हुन्छ फेरि।
अब अलिक त्यसरी त्यही मुस्किल हुन्छ सर।
हामीले पो दुःख दियौँ कि हजुरलाई?
त्यस्तो के को दुःख हजुर?
अब कफी नखाने जाने भन्दा पनि दाइले चाहिँ खाएरै जानुपर्छ कफी भनेर चाहिँ बनाउन सुरु गर्दै हुन्छ। धुपीको दाउरा हो दाइ?
यो?
हजुर।
यो त धुपी हो नि, सल्लाहको।
सल्लाह।
तेल हो।
ए, मट्टी जस्तो हुँदो रहेछ त, होइन?
हजुर, मट्टीतेल जस्तै हुन्छ यो त। त्यतै पनि छ, त्यतै पनि छ।
खतरा रहेछ तपाईँको लाइटर चाहिँ। कहाँबाट ल्याउनु भएको यो लाइटर चाहिँ?
यो काठमाडौँबाट।
कति वर्ष पुग्नुभयो दाइ?
57।
57 पुग्नुभयो?
57।
हाम्रो लागि कफी पनि तयार भइसक्यो। ल है, ल है। दाइलाई धेरै धेरै धन्यवाद। बिरामी हुँदा हुँदै पनि अब यसरी हामीलाई
केही नआएको त सन्चो भइहाल्छ।
अब चारो लिनु जानुहुन्छ?
अनि कति बजी छ?
2:30।
ए, अलिक 4 बजीतिर जान्छु।
4 बजीतिर? चारो चाहिँ कहाँबाट ल्याउनु पर्ने हो?
ए, पुलिस क्याम्पबाट।
ए।
तल्लो बाटो।
ए, अर्को तल छ बाटो?
तल्लो बाटो।
ए, माथिबाट जानु परेन?
माथिबाट जानु पर्दैन।
माथिबाट जाँदा त ढिलो हुन्छ नि त।
ए, त्यत्रो कहिले घुम्नु?
हो, हो। यहाँबाट
कहाँ अनि त्यो टेलिकमबाट त कता घुम्नु, त्यो यहीँ पर्छ बाटो।
ए।
फारेर उयो खोलाघाटतिर जाने बाटो त्यो सबै।
यहाँबाट कति लाग्छ अब तपाईँलाई चारो लिने ठाउँसम्म जानु?
चारो लिने ठाउँमा लगभग त्यो हाल्दा ओर्दा आउँदाखेरि लगभग 1.5 घन्टा जति लाग्छ। भारीसँग आउनु पऱ्यो, जाँदा छिटो पुगिन्छ।
ओहो।
हजुर, त्यहाँ खोला छ एउटा, स्यार्खाखोपको, सोलेडीको खोला।
हजुर, हजुर, ए।
अनि त्यो खोला चाहिँ अलि पानी कसरी आएपछि चाहिँ अलि बढ्छ, अनि यति यति डुब्नुपर्छ। अनि साँघु पनि छ, पहिल्यै पोहोरै थापेको साँघु। अनि अलिक असार त, आज त असार पनि कति हो, साउनमा चाहिँ धेरै बेल बढ्छ।
असार आज मसान्त।
हजुर, आज असार मसान्त।
मसान्त।
हजुर।